वचन तपाईँ र मलाई यसरी तयारी पार्दछ है कि तपाईँ र म परमेश्वरमा यसरी तयारी पार्दछ। मार्था र मरियमको जस्तो अवस्था भए तापनि, आफ्नो भाइ मरिरहेको छ त्यस्तो अवस्था भए तापनि परमेश्वरले तपाईँ र मलाई त्यो विजयको लागिलाई आजको वचनद्वारा तयारी गर्दै हुनुहुन्छ। आजको वचनद्वारा तपाईँलाई उत्पत्ति 1 अध्यायमा कसरी चाहिँ बनिएको संसार पनि भातभुङ्ग भएको थियो, कसरी भएको थियो, त्यो कुरोहरूमा विजय गर्नका लागि। अनि आजको वचनले तपाईँ र मलाई चाहिँ जस्तै सुकै गोलियत जस्तो पहाडलाई पनि सामना गर्नका लागि सहायता गर्नेछ। सबैले भन्नुहोस् आमेन। तपाईँ र मलाई आजको वचनले चाहिँ इजिकेल 37 अध्यायमा उहाँले कसरी इजिकेलले आफ्नो मुख खोलेर सुक्खा हाडहरूलाई यो जीवन बोलेको छ, त्यो कुरो भविष्यवाणी गर्नका लागि तपाईँ र मलाई आजको वचनले सहायता गर्नेछ। त धेरैपटक म विश्वासी देख्ने गर्ने गर्छु, स्वर्गीयले मेरो लागि कहिले काम गर्छ, कहिले काम गर्छ भनेर हामी रुङ्गिराख्ने गर्ने गर्दछौँ। तर आजको वचनद्वारा तपाईँ अब स्वर्गीयलाई रुङ्ने होइन, स्वर्गीयलाई काम गर्ने बनाउनु हुनेछ। सबैले भन्नुहोस् आमेन। स्वर्गीयलाई काम गर्ने। आज परमेश्वरले तपाईँलाई त्यस्तो चाबी दिन गइरहनु भएको छ, जुन कारणले गर्दाखेरि चाहिँ तपाईँ परमेश्वरको राज्यमा स्वर्गीयले तपाईँको लागि काम गर्नेछ। सबैले भन्नुहोस् आमेन। के गर्नुहुन्छ जब तपाईँलाई लाग्छ कि परमेश्वर पनि साइलेन्ट हुनुहुन्छ, मौन हुनुहुन्छ, तपाईँको लागि केही गरेको देख्नुहुन्न? के गर्नुहुन्छ कि जब तपाईँलाई लाग्छ कि मैले गरेको प्रार्थनाको उत्तर नै आउँदैन, मैले गरेको उपवासको उत्तर नै आउँदैन, मैले दिएको दशमांश र भेटीद्वारा कुनै पनि कटनी मैले गरिरहेको छैन। तर म तपाईँलाई आजको वचनबाट उत्साह गर्न चाहँदछु। आजको वचनबाट तपाईँले अब कहिले पनि परमेश्वरमा गनगन गर्नुहुन्न कि किन मेरो जीवनमा काम भएको छैन है। तर आज परमेश्वरले, सबैलाई थाहा छ, हामीले विवाह गऱ्यौँ 2009मा, नौमा विवाह गऱ्यौँ। नानी नभएको अवस्थामा परमेश्वरले मैले कति कम्प्लेन गरेको छु त्यो त मैले भनेको छुइनँ कसैलाई पनि है, किन चाहिँ प्रभु तपाईँले नानी नदिएको भनेर चाहिँ कतिजनालाई भनेकै छैन। तर कम्प्लेन त कति गरियो गरियो, कति गरियो गरियो, किन चाहिँ नानी छैन, प्रार्थना पनि कति गर्यो गर्यो, तर पनि स्टिल नानी भएन। तर परमेश्वरले मलाई के भन्नुभयो एक समयमा भने, सबै परमेश्वरको वचनलाई खोल्न लगाउनु भयो, सबै प्रतिज्ञाको वचनलाई खोल्न लगाउनु भयो। अनि त्यो प्रतिज्ञाको वचनलाई मुखबाट बोल्नका लागि प्रभुले मलाई प्रेरित गर्नुभयो है। अनि नानीको नाममा अनि भेटी छर्नका लागि प्रभुले भन्नुभयो। तर मैले तपाईँलाई भन्न चाहेको कुरो के हो त भन्दाखेरि, कोही कोही बेला मलाई पनि लाग्थ्यो स्वर्गीयले मेरो परिवारमा पनि नानी दियोस्, कोही कोही बेला मलाई पनि लाग्थ्यो कि मेरो प्रार्थनाको उत्तर चाहिँ स्वर्गीयले छिटो दियोस्। तर म तपाईँलाई यो वचनबाट आज के कुरा बताउन चाहन्छु भन्दाखेरि, तपाईँ र मेरो लागिलाई चाहिँ अब स्वर्गीयलाई कसरी हामी हाम्रो निम्ति काम गर्न लगाउने। आउनुहोस् त, म तपाईँलाई मत्ती 4 अध्यायमा लिएर जान चाहन्छु। मत्ती 4 अध्यायमा, मत्ती 4 अध्यायमा, मत्ती 4 अध्यायमा लिएर जान चाहन्छु। आउनुहोस्, मत्ती 4 अध्यायको 2 पद र 3 पदलाई हामी पढ्नेछौँ। मत्ती 4 अध्यायको 2 र 3 पदलाई हामी पढ्नेछौँ। पाउनुभयो? पाउनुभयो भने आमेन भनिदिनुहोस् त। पाउनुभयो भने आमेन भनिदिनुहोस्। ल, हामी एकसाथ पढ्नेछौँ। यहाँ बाइबलले के भन्दछ? एकसाथ पढ्नेछौँ। रेडी, 1 2 3 गो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसके पश्चात भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुन् भन्ने आज्ञा दिनुहोस्। 3 पद फेरि पनि म पढ्न चाहन्छु है तपाईँलाई। तब परीक्षा गर्नेले, कसले अरे? शैतानले। सबैले भन्नु त, शैतानले। हेर्नुहोस् है, तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, के भन्यो उसले? तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउने हुन् भने आज्ञा दिनुहोस्। सबैले भन्नु त, आज्ञा दिनुहोस्। म तपाईँलाई यो दुईटा पदबाट चारवटा कुरा बोल्न चाहन्छु, त्यहाँदेखि मात्रै आजको जुन मेन कुरा हो म तपाईँलाई बताउन चाहँदछु। चारवटा कुरा म तपाईँलाई बताउन चाहँदछु, सुन्नुहोस् है। एक नम्बरमा शैतानले यीशुलाई कहिले आक्रमण गर्यो? सबैले भन्नु त, शैतानले यीशुलाई कहिले आक्रमण गर्यो? यो ती दुई पद तपाईँलाई म पढ्न चाहँदछु। उहाँ 40 दिन 40 रात उपवास के 40 दिन र 40 रातसम्म उपवास बसिसके पश्चात भोकाउनु भयो। के गर्नुभयो रे? दाजुभाइहरूले भन्नुहोस् त, के गर्नुभयो रे? तब यहाँ बाइबलले के भन्छ? जब भोकाउनु भयो, यहाँ बाइबलले 3 पदले के भन्छ? तब कहिले हेरे शैतानले यीशुलाई कहिले परीक्षा गरेको छ? जब भोकाउनु भयो। जब उहाँ उपवासमा हुनुहुन्थ्यो, प्रार्थनामा हुनुहुन्थ्यो, शैतानले कहिले पनि एट्याक गरेको छैन। तर जुन क्षण उहाँ प्रार्थनामा आमेन गर्नुभयो, त्यहाँदेखि त्यो आमेन गरिसके पश्चात जब उहाँ भोकाउनु भयो, बाइबलले के भन्दछ? उहाँलाई शैतानले परीक्षा गरेको छ। अर्को भाषाले भन्यो भने तपाईँ र मेरो लागिलाई के को लागिलाई भोकाउँछौँ, त्यो कुरोले कि शैतानलाई मौका दिन्छ कि त परमेश्वरलाई मौका दिन्छ। तर आज धेरै पटक मानिसहरू परमेश्वरको वचन र परमेश्वरको उपस्थितिको लागिलाई भोकाएको हामी पाउँदैनौँ। कोही मान्छे पैसाको लागिलाई भोगी छ, बुढा र अर्काको बुढीको लागिलाई मात्रै भोगी छ। कोही मान्छे यौन सम्पर्कको लागिलाई, यौन चाहनाको लागिलाई भोगी छ। कोही मान्छे चाउमिनको लागिलाई भोगी छ, त्यो बिना त रातै काट्दैन। कोही मान्छे चटपटेको लागिलाई भोगी छ। हेर्नुहोस् है, कोही मान्छे चर्चमा पोजिसन पाउनुको लागिलाई भोगी छ। मलाई त एल्डर बनाएन भने, मलाई त डिकन बनाएन भने, मलाई त सन्डे स्कुलको लिडर बनाएन भने, मलाई त युथ लिडर बनाएन भने, मलाई त पुलपिट दिएन भने। जब हामी यो नराम्रो कुरोको लागिलाई परमेश्वरको वचन र उहाँको उपस्थिति भन्दा धेरै पर गएर केही कुरोको लागिलाई भोगाउँछौँ भने नि, भोगी हुन्छौँ भने त्यतिखेर शैतानले एट्याक गर्छ। यीशुलाई कहिले एट्याक गर्यो? जब उहाँ भोको हुनुभयो। 40 दिन 40 रातमा के अरे शैतानले एट्याक गर्नु सकेन नि। प्रार्थनामा शैतानले कहिले पनि एट्याक गर्नु सक्दैन। हालेलुया। कहिले पनि शैतानले प्रार्थनामा एट्याक गर्नु सक्दैन। तर मोमेन्ट उहाँ भोकाउनु भयो, त्यो भोकले शैतानलाई मौका दिएको छ। यदि तपाईँ पनि आज पैसाको लागि भोगी हुनुहुन्छ, प्रभुलाई दसवाङ दिनु नै तपाईँलाई गाह्रो पर्छ, गाह्रो पर्छ। त्यो पैसाको भोगी हो, भोगी हो। चर्चमा के अरे लिडरसिपको लागिलाई कतिजनालाई लिडरसिपको अधीनमा बस्नुको लागिलाई नै गाह्रो पर्छ। मै लिडर मै बनिनु पर्ने। तर लिडरसिप हुनुको लागिलाई र लिडरसिपको भएर त्यो प्रेसर सहनुको लागिलाई कति गाह्रो पर्छ भन्ने त त्यो त अगुवाहरूलाई मात्रै थाहा हुन्छ। बाउ भएर घर चलाउनु कति गाह्रो पर्छ नानीहरूलाई थाहा हुन्छ त। तर परबाट हेर्दा त बाबु हुनु त सजिलो रहेछ। बाउको ओहदामा पुगेर त हेर्नुहोस्, एकजना प्रभुको दास हुनुहुन्छ टिडी ज्याक, उहाँले भन्नुहुन्छ छोरालाई साँच्चै बदला लिने भने बिहा गरेर नानी जन्मियोस् अरे, त्यहाँदेखि बदला लिएको भइहाल्छ अरे। त्यो नानीले राति उठाउँदाखेरि त नि कचरा सरी उठ्नुपर्छ नि, त्यतिकै बदला पुरा भइहाल्छ अरे। त्यो चाहिँ अर्को कुरो। तर भन्न चाहेको कुरो, कसैको अर्काको कार देखिने बित्तिकै यो कार चाहिँ मेरो हुनु पाए त कति राम्रो, अर्काको लुगा देख्ने बित्तिकै यति राम्रो लुगा त मेरो त इबेमा त मैले देखेको अघि कुन चाहिँले अर्डर गरेछ। अब त्यो एउटा लुगा दुईजनाले लाउनु भएको छैन, त्यही स्टाइलको चर्चमा दुईजनाले लाउनु भएको छैन। मैले भन्न चाहेको के कुरोको लागि भोगी हुनुहुन्छ परमेश्वरको वचन बाहेक, त्यही कुरोमा शैतानले तपाईँलाई एट्याक गर्छ, एट्याक गर्छ, एट्याक गर्छ। यसै कारणले गर्दाखेरि यहाँ यीशुलाई एक नम्बरमा के भएको छ, शैतानले यीशुलाई कहिले एट्याक गर्यो? जब उहाँ भोकाउनु भयो। तपाईँ र म चाहिँ अरू कुराको लागि भोगी होइन, परमेश्वरको वचन र उहाँको उपस्थितिको लागि भोगी हुनुपर्छ। किनभने जो उहाँको वचन र उहाँको उपस्थितिको लागि भोगी हुन्छ नि, त्यो चाहिँ बाइबलले के भन्दछ, जो धन्य हो जो भोकाउँछ। बाइबलले भनेको छैन कारको लागिलाई, बाइबलले भनेको छैन चर्चको पोजिसनको लागिलाई, बाइबलले भनेको छैन कि के अरे पैसाको लागिलाई, बाइबलले भनेको छैन अर्काको बुढा र बुढीको लागिलाई। तर बाइबलले के भन्दछ, धन्य हो जो परमेश्वरको लागिलाई भोकाउँछ। अनि बाइबलले के भन्दछ कि तिनीहरू चाहिँ भरिनेछ। तर यहाँ हेर्नुहोस्, यीशु रोटीको लागि भोकाउनु भयो, उहाँ भोको हुनुहुन्थ्यो, अनि शैतानले त्यतिखेर एट्याक गरेको छ। हेलो सुन्नु, तपाईँ के को लागि भोगी हुनुहुन्छ? त्यही कुरोको लागिलाई परमेश्वरको वचन र उहाँको उपस्थिति बाहेक चाहिँ हामी जब पनि भोकाउँछौँ नि, तब तब शैतानले तपाईँ र मलाई एट्याक गर्छ। दुई नम्बरमा शैतानले दुईमा के भन्दा, तपाईँको खाँचोले तपाईँलाई कहिले पनि सम्झौता नगर्नुहोस्। हेर्नुहोस् है, सबैले मसँग भन्नु त, तपाईँको खाँचोको लागि कहिले सम्झौता नगर्नुहोस्। हेलो सुन्नुहोस्, हेलो यता हेर्नुहोस्, सुन्नुहोस्, तपाईँको खाँचोको लागि कहिले पनि, तपाईँ र मलाई पनि खाँचो पर्छ, तर कहिले पनि तपाईँ र म सम्झौता नगरौँ।
कोही बेला तपाईँलाई लाग्दो होला सबै तिर्दा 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 तपाईँलाई दसौँ हाल्नुको लागिलाई पैसा नै उब्रिँदैन होला। पहिला प्रभुलाई दिनुहोस्। खाँचोले कहिले पनि सम्झौता तपाईँलाई गर्ने नबनाओस्। जब म अमेरिका आएँ 2012मा यो वर्ड एन्ड लाइफ चर्च सुरु गर्दाखेरि यो चर्च बढिरहेको देखेर एउटा प्रेसबिटेरियन चर्चको अगुवाले आएर के भन्यो भने, यदि तँ हामीसँग काम गरिस् भने तँलाई वर्षको 40,000 दिन्छु। जहाँ कि मेरो कमाइ चाहिँ वर्षको 15,000 पनि हम्मे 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 पर्थ्यो। तर त्यो उनीहरूको अफरले पनि मलाई परिवर्तन गरेन। अनि यीशुको खाँचो के थियो? 40 दिन 40 रात उपवास बसिसकेपछि रोटी थियो, किनभने उहाँ भोकाउनु भएको थियो। तर बाइबलले के भन्दछ? मानिस रोटीले मात्र होइन तर परमेश्वरको जीवित वचनले बाँच्दछ। हालेलुया। उहाँले सम्झौता गर्नु भएन, उहाँको खाँचोको लागिलाई सम्झौता गर्नु भएन। सुन्नुहोस् है, यस कारणले गर्दाखेरि म प्रत्येकलाई उत्साह गर्न चाहँदछु, तपाईँको खाँचोले तपाईँलाई कहिले पनि नबदलोस्। सबैले भन्नुहोस् न आमेन। तपाईँको खाँचोले कहिले पनि नबदलोस्। अनि यीशुलाई पनि बदलेको छैन। एकजना प्रभुको दासमा हुनुहुन्छ, उहाँले यसरी भन्नुहुन्छ, यदि संसारलाई बदल्न चाहने हो भने पहिला संसारले तपाईँ र मलाई बदल्न छोड्नुपर्छ। हेलो, यस कारणले गर्दाखेरि धेरै पटक हाम्रो खाँचोले हामीलाई बदल्छ। म जवान जवानीहरूलाई देख्ने गर्ने गर्दछु है, यौन सम्बन्धको चाहना हुने बित्तिकै उनीहरू लुकी छिपी यौन सम्बन्ध बाहिर बाहिर नै विवाहभन्दा अगाडि नै गरी पठाउँदछ। यो खाँचोले पनि तपाईँ र मलाई नबदलोस्, नबदलोस्। पैसाको खाँचोले हामीलाई नबदलोस्। सबैले भन्नुहोस् न आमेन। हामीलाई शरीरमा रेस्ट चाहिन्छ होला, काममा पनि सटक सुटुक्क रेस्टको खाँचोको कारणले गर्दा नि, विश्रामको खाँचोको कारणले गर्दा कोही टोइलेटतिर नलुकाओस् या कुनैतिर पनि नलुकाओस्। किन? किनभने तपाईँ र मेरो खाँचोले हामीलाई बदल्ने बित्तिकै के हुने गर्ने गर्दछ? त्यो खाँचोसँग हामी सम्झौता गरिरहेका छौँ। तर म हाम्रो यीशुलाई यति धन्यवाद दिन चाहन्छु नि, उहाँले मलाई सिकाउनु भएको छ। मान्छेलाई वरिपरि देख्दाखेरि त सम्झौतामा खाँचोमा सम्झौता गरिरहेको होला, उनीहरूले कम्प्रोमाइज गरिरहेको होला, तर हाम्रो यीशुले कहिले पनि गर्नु भएन। तपाईँलाई थाहा छ, यीशुलाई सम्झौता गर्दाखेरि तपाईँले देख्नुहुन्छ उहाँ के अरे शैतानले त्यो डाँडामा लगेर, बाइबलले भन्दछ त्यो डाँडामा लगेर सारा समूह के अरे सहरै देखाइदिन्छ, यदि तैँले मलाई दण्डवत गरिस् भने म सबै तँलाई दिनेछु। आफ्टर उहाँ यो संसारलाई बचाउनुको लागि त आउनु भएको थियो, तर मलाई यति गर्व लाग्छ मैले पुजेको यीशुले कुनै कुरोको लागि पनि सम्झौता गर्नु भएन। हालेलुया। हामी कहिले पनि सम्झौता गर्नु हुँदैन। यीशुले उहाँको खाँचोलाई देखेर सम्झौता गर्नु भएन। तपाईँ पनि यो हप्ताभरि काम गर्नुहुन्छ, तर रेस्ट पाउनका लागिलाई, विश्राम पाउनका लागिलाई, शरीरमा विश्राम पाउनका लागिलाई यो सेवा नआई नआइकन विश्राम नलिनुहोस्। यो पनि सम्झौता गरेको हामीले। तपाईँलाई म बताउन चाहन्छु, जब तपाईँको आत्मा विश्राम पाउँछ नि, तपाईँको शरीरले त त्यतिकै पाउँछ, त्यतिकै पाउँछ। धेरै मान्छेले विश्राम लिएर पनि विश्राम नपाएको चाहिँ किन हो त भन्दाखेरि, किनभने त्यो व्यक्तिहरूले के गरिरहेको छ कि शरीरमा त विश्राम लिन चाहिरहेको छ, जहाँ उनीहरूको आत्मा विश्राम छैन। त्यसै कारणले गर्दाखेरि विश्रामको नाउँमा, रेस्टको नाउँमा हामीले आइतबार चोर्नु हुँदैन, चोर्नु हुँदैन। सबैले भन्नु आमेन। चोर्नु हुँदैन। तीन पदमा म तपाईँलाई बताउन चाहन्छु, यही पदबाट तीनवटा बुँदा। शैतानले सधैँ तपाईँको कमजोरी ठाउँमा आक्रमण गर्छ। हेलो सुन्नुहोस्, शैतानले तपाईँको कमजोरी क्षेत्रमा आक्रमण गर्छ। मैले आज मात्रै पास्टरसँग कुरा गर्दै थिएँ, पास्टर क्रिससँग। उहाँले के भन्नुभयो भने, हाम्रो चर्चमा नि 3जना केटी छ कि 3जना बुढी आइमे गफ गरेको गरै गर्छ, एउटाको घरमा जान्छ, अर्काको घरमा जान्छ, अर्काको घरमा जान्छ। अनि मैले कमजोरी क्षेत्रमै आक्रमण गर्छ। हो पास्टर हो नि, हो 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 हो। जतिखेर भेट्छु पास्टरलाई जहिले पनि अर्काको कुरा मात्रै लगाउँछ अरे, अर्काको कुरा मात्रै लगाउँछ अरे। सुन्नुहोस् है, तपाईँको कमजोरी अर्काको कुरा गर्ने हो भने नि शैतानले तपाईँलाई काहीँ न काहीँबाट अर्काको कुरा गर्ने मान्छे चाहिँ ल्याइहाल्छ। तपाईँले बोलाउनै पर्दैन, कल गरेर बोलाउनु पर्दैन, टुप्लो जय मसीह भन्दै आइपुगिहाल्छ। जय मसीह भन्दै आइपुगिहाल्छ। किन? किनभने यहाँ तपाईँले के पाउनुहुन्छ, यीशुको कमजोरी क्षेत्रमा शैतानले के गर्दैछ? पञ्च हान्दैछ, शैतानले एट्याक गर्दैछ। शैतानले कमजोरी क्षेत्रमा नै, कमजोरी क्षेत्र के थियो? उहाँको भोकोपन थियो। अनि शैतानले आएर के भने, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस्। अनि उहाँले शैतानले पहिला एट्याक गरेन नि, अरू क्षेत्रमा, कमजोरी क्षेत्रमा एट्याक गरेको छ।
तपाईँको कमजोरी क्षेत्र हुनसक्छ, तपाईँ विगतको दिनमा, विगतको कमी कमजोरीहरूमा, विगतमा तपाईँले गर्नुभएको गल्तीहरूमा तपाईँ बसिराख्ने, सबैको छेउमा क्रिस्चियन जय मसीह र हाँसो त दिइरहनु भएको छ, तर कता कता तपाईँ के गरिरहनु भएको छ, तपाईँ विगतको कुरोहरूमा बसिरहनु भएको छ। यो कमजोरीले पनि तपाईँलाई, शैतानलाई तपाईँलाई मौका दिइरहनु भएको छ। त्यसले नै तपाईँलाई एट्याक गरेको गरे गर्छ, एट्याक गरेको गरे गर्छ, एट्याक गरेको गरे गर्छ। हुनसक्छ तपाईँ र मेरो कमजोरी दशमांश नदिने होला, हुनसक्छ तपाईँ र मेरो कमजोरी लुकी लुकी रक्सी पिउने होला, थाहा त छैन अहिलेसम्म त, थाहा छ भने पनि यही वचनले तपाईँलाई सुधारेको छ। आमेन। हुनसक्छ तपाईँको कमजोरी चाहिँ खाना होला, राति 12 बजी उठेर पनि के लाग्छ लाग्छ, त्यत्रो हङ्ग्राले पाङ्रा निलेको जस्तो गरेर खाएको छ। 12 बजी उठेर पनि के लाग्छ, के खाइन के खाइन के खाइन के खाइन के खाइन, अनि शैतानले कुनै कतै न कतै तपाईँको त्यही कमजोरी क्षेत्रमा पङ् पञ्च हानिहाल्छ। यहाँ बाइबलले के भन्दछ, येशूको कमजोरी क्षेत्र कहाँ थियो? भोको बन्थ्यो। अनि के गर्यो शैतानले? त्यही नै एट्याक गर्यो, एट्याक गरेको छ। हेर्नुहोस् त, सेवा नआउनेहरूको कमजोरी क्षेत्र राम्रै भइरहेको हुन्छ 3 बजेसम्म, 3:30 भइसकेपछि आज त अल्छी लाग्यो हो, मलाई त नजानु पर्यो हो बुढी, तिमी मात्रै जाउला। कतै न शैतानले त काहीँ न काहीँबाट तपाईँलाई त्यो कमजोरी क्षेत्रमा एट्याक गरि नै हाल्छ, गरि नै हाल्छ, गरि नै हाल्छ। चौथो बुँदा, यहाँ बाइबलले के भन्दछ, शैतानको परीक्षा सधैँ एउटा सुझाव हो। सबैले भन्नु त, एउटा सुझाव हो। कतिजनाले भन्छ पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छ। हाम्रोमा त छैन त्यस्तो। के भयो भन्दा मलाई त शैतानले त गर्नु गरेको छ नि भन्छ। अनि म सोध्छु के भएको, के भएको छ हो भने, मलाई त शैतानले त बियर खानु लगाएको छ नि भन्छ। अनि मैले भन्छु शैतानले तपाईँको हात समातेर बियर दोकानमा लिएर जान्छ, आइज भुन्टे आइज आइज म तँलाई उहाँ लान्छु भनेर भन्छ शैतानले कहिले पनि। कतिजनाले भन्छ म त अर्काको कुरा नगरी त पटक्कै सुन्नै सक्दिनँ, किनभने शैतानले मलाई भित्रैबाट के बनाउँछ बनाउँछ। अनि म भन्ने गर्ने गर्दछु, कसैलाई कसैको दैलो तपाईँको घरको दैलो फुकालिदिन्छ शैतानले, ल आऊ अन्तरी तिमीलाई स्वागत छ अर्काको कुरा गर्नुको लागि, ल हुन्छ र? हुँदैन नि। कतिजना बुढाहरूले भन्छ मेरो बुढीलाई त कुट्नुको लागि शैतानले मलाई कस्तो गरे है भित्रैबाट भन्छ। सुन्नुहोस्, शैतानले केही गर्दैन। शैतानको परीक्षा जहिले सुझाव हो, सल्लाह मात्रै हो, मान्ने कि नमान्ने त त्यो तपाईँ हो नि। कहिले शैतानले उठाएर मलाई भनेको छ र? कहिले पनि कुटेको छैन, होइन हो कि भन्नुहोस् न? कहिले पनि कुटेको छैन मैले श्रीमतीलाई। तर सुन्नुहोस् है, हुनसक्छ कोही बेला बहाना बनायो होला, शैतानले त मलाई त कौशिलालाई कुट्नु लगायो नि भनेर बहाना बनाउनु सक्थ्यो होला। तर कहिले पनि शैतानले विनयको हात, ओ उठा विनय अब हान भन्छ र? भन्दैन नि। मैले अहिलेसम्म शैतानले हात उचालेर ड्याम हिर्काएको कसैले देखेकै छैन। भित्रबाट के जुरु के अरे भित्रबाट कुटु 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 अघि नै लागिरहेको हुन्छ, अनि शैतानलाई दोष दिन्छ। शैतानको परीक्षा जहिले सुझाव हो, सुझाव हो। सबैले भन्छ सुझाव हो। कतिजनाले भन्छ आमा आमा पास्टर बाबु म त चाउमिन नखाइकन त बाँच्नै नसक्ने भए, यो शैतानले मलाई के गरे गरे। मैले अहिलेसम्म देखेको छैन कि शैतानले थपक्कन गाडी कुदाएर नेपाली दोकानसम्म चाउमिन खुवाउनु लगाएको देखेकै छैन मैले अहिलेसम्म। जहिले पनि सुझाव हो। के अरे? सुझाव हो। सबैले भन्नु त सुझाव हो। शैतानले तपाईँ र मलाई त परीक्षा गर्नुको लागि त सुझाव मात्रै दिन्छ, तर त गर्ने कि नगर्ने त त्यो तपाईँ र मेरो जिम्मा हो। यहाँ के अरे भनेको छ र? ए इसो तँ यहाँ आइज, यो ढुङ्गालाई रोटी बना। यो शब्द हामी देख्दैन बाइबलमा। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस् न हो। गर्ने कि नगर्ने त्यो त यीशुको आत्मा छ नि त, यीशुको आत्मा छ। त्यही भएर कुनै पनि परीक्षा हेर्नुहोस् है, कतिजना भाइहरूले मलाई भन्ने गर्छ कि आमा पास्टर मलाई त शैतानले त गर्नु गर्यो नि, मलाई त व्यभिचार गर्नु लगायो भन्छ। अनि म भन्छु के शैतानले कहिले नाङ्गै केटी ल्याएर थपक्कन अगाडि राखेर लु व्यभिचार गर भनेको छ र? कसैलाई पनि छैन नि। आफै भित्रबाट कुतकुती लाग्छ, अनि त्यहाँदेखि शैतानलाई दोष दिइराख्छ, दोष दिइराख्छ। कुनै पनि परीक्षा, सबैले भन्नु त सबै परीक्षा शैतानको सुझाव हो।
कतिलाई त गाह्रै परिरहेको होला पचाउनुको लागि, तर अब वचन चाहिँ यस्तै खालको मात्रै खुवाउने बेला भएको छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। तीनवटा कुरा, चारवटा पोइन्ट के अरे? मैले तपाईँलाई के भने चारवटा पोइन्ट। पहिलो, शैतानले कतिखेर एट्याक गरेको छ? जब यीशु भोकाउनु भएको छ। दोस्रोमा कि जब हामी, दोस्रोमा मैले तपाईँलाई के भने कि कुनै पनि खाँचोसँग तपाईँ सम्झौता नगर्नु। तेस्रोमा मैले के भने तपाईँलाई, तपाईँको विक पोइन्टमा, तपाईँको कमजोरी क्षेत्रहरूमा हुनसक्छ तपाईँको बाइबल नपढ्ने तपाईँको कमजोरी क्षेत्र होला। शैतानले चाहन्छ यही पदबाट तीनवटा बुँदा, शैतानले सधैँ तपाईँको कमजोरी ठाउँमा आक्रमण गर्छ। हेलो सुन्नुहोस्, शैतानले तपाईँको कमजोरी क्षेत्रमा आक्रमण गर्छ। मैले आज मात्रै पास्टरसँग कुरा गर्दै थिएँ, पास्टर क्रिससँग। उहाँले के भन्नुभयो भने हाम्रो चर्चमा नि तीनजना केटी छ कि तीनजना बुढी हामी गफ गरेको गरे गर्छ, एउटाको घरमा जान्छ, अर्काको घरमा जान्छ, अर्काको घरमा जान्छ। अनि मैले कमजोरी क्षेत्रमै आक्रमण गर्छ। हो पास्टर हो नि, हो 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 हो। जतिखेर भेट्छु पास्टरलाई जहिले पनि अर्काको कुरा मात्रै लगाउँछ अरे, अर्काको कुरा मात्रै लगाउँछ अरे। सुन्नुहोस् है, तपाईँको कमजोरी अर्काको कुरा गर्ने हो भने नि शैतानले तपाईँलाई काहीँ न काहीँबाट अर्काको कुरा गर्ने मान्छे चाहिँ ल्याइहाल्छ। तपाईँले बोलाउनै पर्दैन, कल गरेर बोलाउनु पर्दैन, टुप्लो जय मसीह भन्दै आइपुगिहाल्छ, जय मसीह भन्दै आइपुगिहाल्छ। किन? किनभने यहाँ तपाईँले के पाउनुहुन्छ? यीशुको कमजोरी क्षेत्रमा शैतानले के गर्दैछ? पञ्च हान्दैछ, शैतानले एट्याक गर्दैछ। शैतानले कमजोरी क्षेत्रमा नै, कमजोरी क्षेत्र के थियो? उहाँको भोकोपन थियो। अनि शैतानले आएर के भने, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस्। अनि उहाँले शैतानले पहिला एट्याक गरेन नि, अरू क्षेत्रमा, कमजोरी क्षेत्रमा एट्याक गरेको छ। तपाईँको कमजोरी क्षेत्र हुनसक्छ, तपाईँ विगतको दिनमा, विगतको कमी कमजोरीहरूमा, विगतमा तपाईँले गर्नुभएको गल्तीहरूमा तपाईँ बसिराख्ने, सबैको छेउमा क्रिस्चियन जय मसीह र हाँसो त दिइरहनु भएको छ, तर कता कता तपाईँ के गरिरहनु भएको छ? तपाईँ विगतको कुरोहरूमा बसिरहनु भएको छ। यो कमजोरीले पनि तपाईँलाई, शैतानलाई तपाईँलाई मौका दिइरहनु भएको छ। त्यसले नै तपाईँलाई एट्याक गरेको गरे गर्छ, एट्याक गरेको गरे गर्छ, एट्याक गरेको गरे गर्छ। हुनसक्छ तपाईँ र मेरो कमजोरी दसवांश नदिने होला, हुनसक्छ तपाईँ र मेरो कमजोरी लुकी लुकी रक्सी पिउने होला, थाहा त छैन अहिलेसम्म त, थाहा छ भने पनि यही वचनले तपाईँलाई सुधारेको छ। आमेन। हुनसक्छ तपाईँको कमजोरी चाहिँ खाना होला। राति 12 बजी उठेर पनि के लाग्छ लाग्छ, त्यत्रो हङ्ग्राले पाङ्रा निलेको जस्तो गरेर खाएको छ। 12 बजी उठेर पनि के लाग्छ, के खाइन के खाइन के खाइन के खाइन के खाइन। अनि शैतानले कुनै कतै न कतै तपाईँको त्यही कमजोरी क्षेत्रमा पङ् पञ्च हानिहाल्छ। यहाँ बाइबलले के भन्दछ? येशूको कमजोरी क्षेत्र कहाँ थियो? भोकोपन थियो। अनि के गर्यो शैतानले? त्यही नै एट्याक गर्यो, एट्याक गर्यो। चौथो बुँदा यहाँ बाइबलले के भन्दछ? शैतानको परीक्षा सधैँ एउटा सुझाव हो। सबैले भन्नु त, एउटा सुझाव हो। कतिजनाले भन्छ पास्टर मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छ। हाम्रोमा त छैन त्यस्तो। के भयो भन्दा मलाई त शैतानले त गर्नु गरेको छ नि भन्छ। अनि म सोध्छु के भएको, के भएको छ हो भने, मलाई त शैतानले त बियर खानु लगाएको छ नि भन्छ। अनि मैले भन्छु शैतानले तपाईँको हात समातेर बियर दोकानमा लिएर जान्छ, आइज भुन्टे आइज आइज म तँलाई उहाँ लान्छु भनेर भन्छ शैतानले कहिले पनि। कतिजनाले भन्छ म त अर्काको कुरा नगरी त पटक्कै सुन्नै सक्दिनँ, किनभने शैतानले मलाई भित्रैबाट के बनाउँछ बनाउँछ। अनि म भन्ने गर्ने गर्दछु, कसैलाई कसैको दैलो तपाईँको घरको दैलो फुकालिदिन्छ शैतानले, ल आऊ अन्तरी तिमीलाई स्वागत छ अर्काको कुरा गर्नुको लागि, ल हुन्छ र? हुँदैन नि। कतिजना बुढाहरूले भन्छ मेरो बुढीलाई त कुट्नुको लागि शैतानले मलाई कस्तो गरे है भित्रैबाट भन्छ। सुन्नुहोस्, शैतानले केही गर्दैन। शैतानको परीक्षा जहिले सुझाव हो, सल्लाह मात्रै हो, मान्ने कि नमान्ने त त्यो तपाईँ हो नि। कहिले शैतानले उठाएर मलाई भनेको छ र? कहिले पनि कुटेको छैन, होइन हो कि भन्नुहोस् न? कहिले पनि कुटेको छैन मैले श्रीमतीलाई। तर सुन्नुहोस् है, हुनसक्छ कोही बेला बहाना बनायो होला, शैतानले त मलाई त कौशिलालाई कुट्नु लगायो नि भनेर बहाना बनाउनु सक्थ्यो होला। तर कहिले पनि शैतानले विनयको हात, ओ उठा विनय अब हान भन्छ र भन्दैन नि। मैले अहिलेसम्म शैतानले हात उचालेर ड्याम हिर्काएको कसैले देखेकै छैन। भित्रबाट के जुरु के अरे भित्रबाट कुटु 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 अघि नै लागिरहेको हुन्छ अनि शैतानलाई दोष दिन्छ। शैतानको परीक्षा जहिले सुझाव हो।
सुझाव। सबैले भन्छ सुझाव। कतिजनाले भन्छ आमा आमा पास्टर बाबु म त चाउमिन नखाइकन त बाँच्नै नसक्ने भए, यो शैतानले मलाई के गरे गरे। मैले अहिलेसम्म देखेको छैन कि शैतानले थपक्कन गाडी कुदाएर नेपाली दोकानसम्म चाउमिन खुवाउनु लगाएको देखेकै छैन मैले अहिलेसम्म। जहिले पनि सुझाव के अरे सुझाव, सबैले भन्छ सुझाव। शैतानले तपाईँ र मलाई त परीक्षा गर्नुको लागि त सुझाव मात्रै दिन्छ, तर त गर्ने कि नगर्ने त त्यो तपाईँ र मेरो जिम्मा हो। यहाँ के अरे भनेको छ र, ए इसो तँ यहाँ आइज, यो ढुङ्गालाई रोटी बना, यो शब्द हामी देख्दैन बाइबलमा। तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी बनाउनुहोस् न हो। गर्ने कि नगर्ने त्यो त यीशुको आत्मा छ नि त, यीशुको आत्मा छ। त्यही भएर कुनै पनि परीक्षा हेर्नुहोस् है, कतिजना भाइहरूले मलाई भन्ने गर्छ कि आमा पास्टर मलाई त शैतानले त गर्नु गर्यो नि, मलाई त व्यभिचार गर्नु लगायो भन्छ। अनि म भन्छु कि के शैतानले कहिले नाङ्गै केटी ल्याएर थपक्कन अगाडि राखेर लु व्यभिचार गर भनेको छ र? कसैलाई पनि छैन नि। आफै भित्रबाट कुतकुती लाग्छ, अनि त्यहाँदेखि शैतानलाई दोष दिइराख्छ, दोष दिइराख्छ। कुनै पनि परीक्षा, सबैले भन्नु त सबै परीक्षा शैतानको सुझाव हो। कतिलाई त गाह्रै परिरहेको होला पचाउनुको लागि, तर अब वचन चाहिँ यस्तै खालको मात्रै खुवाउने बेला भएको छ। सबैले भन्नुहोस् आमेन, हालेलुया। तीनवटा कुरा, चारवटा पोइन्ट के अरे? मैले तपाईँलाई के भने चारवटा पोइन्ट। पहिलो, शैतानले कतिखेर एट्याक गरेको छ? जब यीशु भोकाउनु भएको छ। दोस्रोमा कि जब हामी, दोस्रोमा मैले तपाईँलाई के भने कि कुनै पनि खाँचोसँग तपाईँ सम्झौता नगर्नु। तेस्रोमा मैले के भने तपाईँलाई, तपाईँको विक पोइन्टमा, तपाईँको कमजोरी क्षेत्रहरूमा हुनसक्छ तपाईँको बाइबल नपढ्ने तपाईँको कमजोरी क्षेत्र होला। शैतानले तपाईँलाई